सेल्फी है भाइहरूसँग यहाँ एकदम इन्जोय। खोइ आए त्यो छाता टोपी लगाएर ल
राम्रोसँग लगान। ल ल ल ल हानिदेऊ।
ल है ल। हाम्रो अशोक भाइ अनि बिचको भाइ के अरे? ल फाइनल साथीहरू खाना आयो होइन, खाना आइसक्यो चाहिँ ठ्याक्कै अहिले यहाँ म आएको गाडी चेन्ज गर्नुपर्ने भयो क्या। Hello hello hello, good morning good morning साथीहरू, यहाँहरू सम्पूर्णलाई यो शुभ बिहानी सँगसँगै मर्निङ भन्न चाहन्छु र आजको भ्लगमा स्वागत गर्न चाहन्छु साथीहरू। आजको भ्लग चाहिँ ट्राभलिङ भ्लग हुनेछ। यहाँहरू सम्पूर्णलाई आजको ट्राभलिङ भ्लगमा स्वागत गर्दछु र मेरो जर्नी चाहिँ तपाईँको पहाडदेखि तराईसम्मको भइरहेको छ र साथीहरू ट्राभलिङ भ्लगमा निरन्तर रहनुहोला र भ्लगमा के कस्तो लाग्छ तपाईहरुले कमेन्टमा मेन्सन गर्नुहोला। हुन्छ, म चाहिँ तपाईँको पहाडदेखि आज तपाईँको तराईसम्मको यात्रामा निस्किन आँटिरहेको छु। के के हुनेछ बाटोमा त्यो सम्पूर्ण अपडेट तपाईँहरूलाई गराउँदै जानेछु। कृपया भ्लगमा निरन्तर रहनुहोला है साथीहरू। ल, म यो पछाडिको गाडीमा ट्राभल गर्न लागिरहेको छु। हुन्छ, आउनुहोस् मसँगै तपाईँको ट्राभल गरौँ र के कस्तो रहन्छ अपडेट देखाउँदै गर्नेछु। हुन्छ, स्टार्ट गरौँ।
कोदोको यो।
ल साथीहरू, म चाहिँ ठ्याक्कै अहिले खाना खाने ठाउँमा आइपुगेँ। यहाँ बिचमा अब मैले भिडियो पनि बनाइनँ, समस्या अलिक त्यस्तै भयो, अलिक सजग नै थिएन मलाई होइन, त्यही बिचको भिडियो सिडियो गरेन, मैले चढ्ने बेलामा खिचेको थिएँ। अनि अब यहाँ ठ्याक्कै अहिले चाहिँ म यहाँ आइपुगेको छु है। यो इलेक्ट्रिक गाडीमा आएको, यहाँ चार्जिङ स्टेसन पनि छ अनि तपाईँको खाने ठाउँ पनि पर्छ क्या। तपाईँको अब यहाँ एकछिन बसेर खानाहरू खाएर अनि यहाँबाट निस्किन्छौँ होइन। ट्याक्कै भेट भयो। म चाहिँ यहाँ खाना खान पसेँ होइन, एउटा सानो क्याबिन जस्तो रहेछ है यहाँ, हरेक क्याबिन जस्तो छ यहाँ खानाहरू खाने ठाउँ। र म चाहिँ यता खाना खान्छु है। अब यहाँ खानासाना खाएर अनि गाडी चाहिँ त्यो चार्जमा लगाइरहेछ। बिचबिचमा अलिकति गर्न पनि अलिक असहज भयो, मलाई नै अलिक समस्यै भइरहेछ अलिकति स्वास्थ्यमा पनि। हुन्छ ल। ल फाइनल साथीहरू खाना आयो होइन, खाना आइसकेको छ। म खाना खाएर त्यहाँबाट निस्किन्छु। खानामा चाहिँ यो के छ, दही दाल साग यो आलु सब्जीको अचार होला होइन, आलु सब्जीको तरकारी अनि यता गाजर अलिकति अचार छ। ल अब खाना खान्छु, खाना खाइसके पछाडि फेरि भेट्नुपर्छ है, हेर्दै गर्नु होला। साथीहरू म चाहिँ खाना खाँदैछु घरमा पनि होइन।
मलाई अहिले सबै छ कि, अहिले चाहियो भने माग्छु ल म। यो रायोको साग खाना मलाई पुग्छ बहिनी। यो अचार चाहिँ ल्याउनु न थोरै, अनि यो सब्जी ल्याउनु ल, आलुको, आलु कोपीको। ल हुन्छ। साथीहरू उठिसक्यो। आज चाहिँ असार 15, तपाईँको दही चिउरा खानुपर्ने होइन, दही चिउरा खानुपर्ने, तर मेरो चाहिँ ठ्याक्कै उल्टो भयो। दही चिउरा होइन, दही भात चाहिँ खुवाइ भइरहेको छ होइन है। दही त भात त। साथीहरू अलिक अमिलो रहेछ गर्मीमा। यो मुला
पुग्दैन नि मान्छे।
खाना चिलिम चुवाटै पारियो, सब सिद्ध्याइयो होइन। अब ल साथीहरू, अब नेक्स्ट फेरि भेट्नुपर्छ है। सेल्फी है भाइहरूसँग यहाँ एकदम इन्जोय। खोइ आए त्यो छाता टोपी लगायो अरे।
राम्रोसँग लगान।
ल
ल ल ल ल हान्दियो।
ल है ल, हाम्रो अशोक भाइ अनि बिचको भाइ के अरे?
सुमन भाइ एउटा,
सुमन भाइ हाम्रो
बुद्ध, एउटा चन्द्रे भाइ,
बुद्ध। ल ल ल, आज चाहिँ रमाइलो छ नि त भाइहरूको।
रमाइलो छ, शुभ यात्रा, शुभ यात्रा भइरहेछ।
रमाइलो छ हौ हाम्रो दाजु हो, शुभयात्रा हो।
शुभ यात्रा। एउटा भाइ विराटनगर, अरू भाइहरू हेटौँडा है।
हेटौँडा।
इन्जोय छ इन्जोय। ल ल ल ल।
ओके त, बाई बाई।
अब फेरि ढेँडो खाएर जाने घरमा। मम्मीले फेरि अब ए अझै यसरी खाएर हिँड्दो रहेछ भन्नु। एकछिन गाडी रोक्यो, पसिना हेर्न, पसिना कस्तो एकछिनको लागि कम गर्नु पर्छ। हाम्रो उता चरामा कस्तो धुवा बुझ्यो अहिले बाँकी। बाइक फेरि कहाँ फसाएको छ हेर्न। कहाँ पो कहाँ। हाम्रो
ठ्याक्कै अहिले यहाँ म आएको गाडी चेन्ज गर्नुपर्ने भयो क्या। गाडीबाट झरेर यहाँ गर्मी अत्याधिक घाम छ, यस्तो पुरा घाम लागिरहेछ। अनि यहाँ फेरि अर्को एउटा के चाहिँ भयो भने मेरो एउटा सामान चाहिँ त्यो अघि आएको गाडी माथिबाट आएको गाडीमै चाहिँ छुटेको कारणले म फेरि त्यहाँबाट बस चढेर आएको थिएँ, त्यसलाई छोडिराखेर फेरि यहाँ बसेको छु। अनि त्यो जुन हाम्रो गाडीवाला साथीले चाहिँ त्यो ल्याइदिनु भयो यहाँसम्म र फेरि म तपाईँको यहाँ अब बसिरहेको छु। गाडी हेरेर चाहिँ अनि अर्को गाडीमा चढ्छु। अब लगभग तल तराईतिर झरिसक्यो, अत्याधिक गर्मी बढेको रहेछ। ल साथीहरू, अब आजको यात्राको समस्याहरू त्यस्तै। ल फाइनली साथीहरू, मैले चाहिँ अर्को बस पक्रिसकेँ र बसमा म चढिसकेँ र अब यहाँदेखि चाहिँ म आफ्नो घरतर्फ लागिसकेँ। र साथीहरू, यो बसमा के कस्तो रहन्छ यात्रा, कृपया भ्लग हेर्दै गर्नुहोला। बाँकी अपडेट बाटोको सुन्दर सुन्दर ठाउँहरू तपाईँहरूलाई अपडेट दिँदै जानेछु। हुन्छ, भ्लगमा निरन्तर रहनुहोला है। Hello, good morning, good morning साथीहरू। म चाहिँ नेक्स्ट डे, यो नेक्स्ट डे भइसकेको छ। म तपाईँको यात्राबाट निकै थकित भएर बेलुका आइपुगेँ। बेलुका आइपुगेर तपाईँको यो भिडियो चाहिँ एन्ड गर्ने पार्ट मैले सुट गरेको थिइनँ र तपाईँको त्यो दिन गाडीको यात्राको थकाइले गर्दाखेरि गलेर म सट्टै आराम गरेँ, सुतेँ होइन। आज यो चाहिँ नेक्स्ट डे भइसकेको छ। भोलिपल्ट फेरि मैले यो भिडियो सुट गर्दैछु। साथीहरू, यात्रा त्यस्तै रह्यो, यहाँले हेरिहाल्नु बाटोको केही अपडेट त मैले तपाईँहरूलाई दिइहालेँ। त्यस्तै छ, म चाहिँ फाइनली घर आइपुगिसकेको छु होइन। मेरो घरकै एरियामा छु म अहिले। र साथीहरू, अब यहाँ हेर्नु होला, यहाँ मेरो घर छेउमा चाहिँ एउटा चिज उम्रेछ क्या, च्याउ। यहाँनिर हेर्नु ल, यहाँनिर चाहिँ यस्तो च्याउ उम्रेको छ क्या, च्याउ उम्रेको छ। यहाँ खान्छन् पनि मान्छेले होइन, तर म चाहिँ खाँदिनँ यो च्याउ भनेपछि एकदमै डर लाग्छ मलाई। च्याउ चाहिँ म खानु हुने भए पनि म खान्न। च्याउ लभरलाई चाहिँ ठिक छ चिज, उम्रिरहेछ त्यहीँ यो ठ्याक्कै मेरो फुलबारीकै छेउमा। ल साथीहरू, अब म घर आइसकेको छु। घरमा चाहिँ अब यो मैले मेरो घरमा आएको फुलहरूको गार्डनको अवस्था के छ त्यो त देखाउनै पऱ्यो होइन। अब हेर्नु होला, यहाँ चाहिँ यसरी फुलहरू फुलिरहेछ है, ढकमक्क। तपाईँको यस्तै छ, घारी जङ्गल जस्तो छ वरिपरि। यहाँ देख्न सक्नुहुन्छ, यता पनि फुल छ, उता पनि फुल है, अनि यतापट्टि त्यस्तै छ, हेर्नु होला।
र अहिले चाहिँ अब यो बर्खाको टाइममा र हरियाली, यो फुल सुकिसकेको थियो अस्ति नै तपाईँको म आउँदा, अहिले चाहिँ बर्खाले गर्दा हरियो भइसकेछ होइन। यो फुल चाहिँ दामी फुल्छ। मेरो पहिलाको भिडियोमा पनि मैले यो फुलको भ्लग बनाएको छु, हेर्नु होला। त्यहाँ काहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो फुल। यहाँ पनि यसरी यो बारमा चाहिँ तपाईँको परैसम्म लागेको छ यो घरको वरिपरि है, यसरी लगाएको छ साथीहरू। ल अब आजको भिडियो यस्तै यस्तै र मैले अब यहाँ सम टाइम अलिकति चाहिँ मैले घरको दृश्य पनि राखेर आजको भ्लगलाई म एन्ड गर्दैछु साथीहरू। हुन्छ, यहाँहरू सम्पूर्णले यहाँसम्म यो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा अझै राम्रो भ्लग ल्याउने कोसिस गर्नेछु साथीहरू। यदि कोही नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइ माझमा पनि सेयर गर्नुहोला। हुन्छ, यहाँहरूको सपोर्टको खाँचो छ, सपोर्ट गर्नुहोला। हुन्छ, आजको भ्लगबाट यति भन्दै म यो भ्लग एन्ड गर्न चाहन्छु। Good bye.